हामी अहिले नेकपा एमालेसँग मिलेर सरकारमा गयौँ। नेकपा एमालेसँग मिलेर सरकारमा गइसके पछाडि हामीले के ठानेका थियौँ भने दुईवटा ठुल्ठुलो पार्टी मिलेर सरकार बनिसके पछाडि संविधानमा पनि हामी केही कुराहरू बदलाव ल्याउने कुरा हामी तुरुन्त काम प्रारम्भ गर्छौँ। खास गरिकन गभर्नेन्समा हामी व्यापक सुधार गर्छौँ, म्यासिभ सुधार गर्छौँ। व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ भने मैले त यो पटक केही भूमिका लिनुपर्छ भन्दै गर्दाखेरि म सरकारमा बसेर भूमिका लिन्न, तर यो सरकार सफल बनाउने, सरकारले परिणाम दिने कुराको सन्दर्भमा व्यक्तिगत रूपमा म वार फुटिङमा काम गर्न तयार पनि छु, व्यक्तिगत रूपमा जोखिम उठाउन तयार पनि छु, घाउ खान तयार पनि छु, गाली खान तयार पनि छु, किनकि अब काम गर्नु, परिणाम दिनुपर्छ, जिम्मा पनि लिनुपर्छ। र खास गरिकन सबभन्दा पहिला काम गर्ने भने इकोनोमिक फ्रन्टमा काम गर्ने हो। त्यस कारणले गर्दा यसमा गएर काम गर्ने हो भने सुरुको चरणमा गएर जोतिएर गएर काम गरेको पनि हो र एकदम उत्साहका साथमा धेरै कुराहरू बदल्न सकिन लाएर गरेको पनि हो। तर बिस्तारै के कुरा लाग्न थालेको छ भने देशलाई कङ्कर्डको स्पिड चाहिएको छ। आज एउटा, भोलि एउटा, पर्सि एउटा, एउटा माहौल बनाउनु पर्ने छ, यहाँ राम्रो भएको छ, यहाँ राम्रो भएको छ भनेर बनाउनु पर्ने ठाउँमा छ। सरकार ट्र्याक्टरको स्पिडमा छ, खुचखुच चुचुच खुचखुच चुचुच गरेर चल्छ। त्यो गति नै, त्यो मान्छेको इमेजिनेसनको जुन गति छ, अपेक्षाको जुन गति छ, खास गरी तन्नेरीहरू मानिसहरू आज परिवर्तन यसरी होस् भन्ने चाहेका छन्, त्यो गति नै यसले पक्रन सकेन। हामीले अहिले अध्यादेश अध्यादेश भनिन्छ, त्यो अध्यादेश ल्याउने भनेर भनिरहेको बेलामा त्यो बकाइदासँग पार्लियामेन्टबाट विधेयक पारित गरेर लिएर जान सक्ने नियमित बाटोहरू सधैँ थियो। तर त्यो बेलामा अध्यादेशको बाटो किन रोजेको भन्दाखेरि त्यो सेन्स अफ अर्जेन्सी आउँछ कि भनेर।